इभिनिङ सबैजनालाई नमस्ते, म सीता गुरुङ। स्वागत छ मेरो च्यानलमा हजुरहरू सबैजनालाई। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज मेरो छुट्टी, डल्लो गुरुङ चाहिँ काम गरेर आएको छ। यहाँनिर भेट्नु लागेको, म चाहिँ घरबाट भर्खर निस्केको। अनि त्यही हो, आज चाहिँ हामी हल्का फुल्का सपिङ गर्ने, दाइ जाँदै हुनुहुन्छ। अनि सो दाजुभाइहरूलाई केही किन्ने भनेर चाहिँ मैले भ्लग बनाएको, अब देखाउँछु हजुरहरूलाई पनि। यो चाहिँ डे मार्केट हो के, डे मार्केट आइपुग्यो। डल्लो गुरुङ यहीँ कतै छ अरे। भात खाएर निस्केको, सुतेको सुते भएछु, नुहाएँ, घरमा अलिअलि काम गरेँ अनि निस्केको। यहाँनिर मामा हुनुहुन्छ अरे यहाँ चाहिँ। के छिन गरेछ, डल्लो उ त्यहाँ माथि छ अरे भन्दै थियो, कपडा हेर्दै होला नि पक्कै। देख्दिनँ त, त्योभित्र रहेछ त्यो। के किन्यो?
हेर्न कति राम्रो।
अघि नै आएर कपडा। हेलो,
कति राम्रो।
यहाँ कपडा हेरिसकेछ अब।
राम्रो छ?
कसलाई हो यो?
यहाँ हेर्न, यहाँ।
हुन्छ हाम्रो भुन्टोहरूलाई। कस्तो राम्रो है।
यो किने, उ त्यो ज्याकेट किने।
कलर नि कस्तो राम्रो रहेछ। यो सेटै किन्दैन?
कसैले अनलाइन पनि आउँदैन, झन् म देखाउँछु भनेको हेर्न कति राम्रो।
भुन्टेहरूको किनेर बाबाहरूलाई हेर्दैछौँ। ब्यालेनो, बालेनो हो यो चाहिँ, ब्यालेनो। ब्यालेनो, बालेनो भन्छ के अरे, ब्यालेनो।
यो।
यहाँनिर हामी बालेनोमा बाबाको लागि हेर्दैछौँ। डल्लो गुरुङ यहाँ हेर्दैछ। मैले यहाँ किनिसकेँ गोरी र मलाई। यहाँनिर बाबाको लागि ज्याकेट चेक चेक गर्दैछौँ। हुन्छ होला। आयौँ गुमा। ए, ब्यालेनोमा यति धेरै किन्यो। डल्लो गुरुङ त गइसक्यो। हेलो। हेलो। नेपालको लागि सपिङ। यसरी नै सपिङ गर्दै हिँड्दो रहेछ मान्छेहरू। किन्दा किन्दै आया धेरै भइहाल्छ कि सामान त। आया। हङकङै उठाउँछ नि।
काली गुरुङ सपिङ गरेर पुरा झोला दुईटा बोक्दै नेपाल पठाउनलाई भुन्टे बाबाहरूको, भाइहरूको, बुहारीहरूको खै त? बुहारी आमा र बुहारी आमा बोजूहरूको छैन है। किन्नै छ न? हँ? घरमा छ? ए, घरमा छ अरे, किनिसकेको। ए, तैँले उयो टी सर्टहरू किनेको थिएँ है? के टी सर्ट? स्वेटर रे, स्वेटर। अँ।
यो हाम्रो भुन्टेहरूको, यो चाहिँ ठुलो पुन्टुको हो, सेटवाला, थ्री पिसवाला। अनि यो गोलुको, अब यही अनुसार लाउने है सबैले। अनि यो चाहिँ रुटुको एक कुन्टा मोजा सेट, अनि त्यहाँबाट यो थ्री पिसवाला जाडोमा लाउने। अब कमिङ आउँदैछ नि त जाडो दिनहरू। ल, डल्लो गुरुङ त त्यसो भनेको त के भइगयो?
के?
दाइ जापानबाट जाने भनेको त। ल, यो ज्याकेट चाहिँ बाबालाई, अनि कालेलाई। खै कालेको? कालेको आजको सपिङ यो। अनि यो चाहिँ मेरो, यो चाहिँ, अनि यो मेरो छोरीलाई किनिदिएको एउटा। तँलाई त हुन्न होला भनेर ल्याएन साइज। अँ, अनि यो बाजेको देखाइदियो त कस्तो छ। बाजेको जाडोमा लाउने न्यानोवाला हो कि यो, यस्तो भित्र फरवाला।
एकदम न्यानो छ।
एकदम न्यानो छ। आजको सपिङ लगभग यति नै हो। भाइको त भित्र भाइको अलरेडी ल्याइसक्यो। यस्तै हो सबै। डल्लो गुरुङले फेरि ट्राई गर्दैछ डल्लो गुरुङले।
छैन एम त। एल र उयो मात्रै।
चुके थपले हो।
यो चाहिँ हामीले खोइ त टुटै बनेन त, गइसक्यो र। यो चाहिँ हामीले अस्ति नै किनिराखेको होइन, दसैँ तिहारमा जाडो महिनामा जाने भनेर किनिराखेको, अब नजाने भयो, अब गर्मी महिनामा जाँदैछौँ त्यही भएर। यो भयो भुन्टोको है, ठुलो भुन्टोको। यो आज किनेको, यो चाहिँ अस्ति नै, अब यो जाडो महिनामा हालिदिने कि। यो ठुलो भुन्टोको सेट भयो। यो गोलुको कपडा त बाबा होइन, यो गोलुको सेट हो। यो रुठुको
कत्रो खै कत्रो हो?
न्यानो छ क्या जाडो महिनामा। के एउटै हो साइज रुठु र उसको त एकै।
साइज होइन कि अहिले त यिनीहरू त 2-3 वर्षसम्म छ यो त।
यो कहाँ हुन्छ हौ 2-3 वर्षसम्म फेरि?
2 वर्ष कहाँ यत्रो छ अहिले, त्यो त यत्रो छ, यिनीहरू त बिचरा।
यसले फेरि सबै जहिले सानो देख्छ हो,
हुन्न 2-3 वर्ष नि।
हुन्न क्या।
3 वर्ष होला हुन्छ कि यो।
त्यतिखेर बढी अन्त
वर्ष अब यो जाडो महिनामा लाउँछ, अनि अर्को वर्ष लाउँछ के भयो त नि। यो मेरो भदाहरूलाई भयो दुई दुई सेट।
यो कसो तेरो छोरीको हो?
अनि यो चाहिँ घरमा अनि आमालाई, यो बाबालाई, कालेलाई, यो कसलाई किनिदियो? कान्छालाई, कृष्णलाई। कृष्णको चाहिँ दुई सेट छ ज्याकेट र यो बाजेलाई रे हौ, यो बाजेलाई, यो बाबालाई, तिनवटा छोराहरूलाई, छोरा दुईवटा अनि बाबालाई तिनवटा एउटै ज्याकेट, यो बाजेको आमाको। अनि त्यहाँबाट छ यो घरमा भयो नि। यो चाहिँ मैले के अरे
त्यो चाहिँ अब पछि निकाल।
के गर्नु, यो झन् सानो हुन्छ होला नि यो त,
हुँदैन यिनीहरू राखेर।
किन नहुनु हो।
अब 3-4 महिना जस्तो त हामी जाँदाखेरि।
अनि क्या यो फेरि अर्को वर्ष जाउँ कस्तो दिमाग होला हौ यसको फेरि।
गर्मी त यहाँ अर्को वर्ष त यहाँ फेरि।
अर्को वर्ष हुन्छ यो लाउँदा त, फागुनमा जान्छ नि, अर्को वर्ष जान्न। खासै यो कपडाहरू अस्ति मैले जाडो महिनामा जाने भनेर किनिदिएको हो कि यो जाडोमा।
ल अब फागुनमा जानेको भाग अहिले पठाइदिएको भनेर भन्।
अब त्यही हो, अब त कुरै अब मैले
न्यानो हुन्छ जाडोमा।
जाडोमा लाओस् भनेर किनिदिएको थिएँ कि सबैलाई। त्यहाँबाट यो चाहिँ साइज हेरेर भन्छ, एकछिन भिडियो राख्दा कसलाई भनेर न कस्तो राम्रो है।
राख्ने।
एकछिन कट गरिदिए त लेदर। यो चाहिँ छ्यामाको कान्छी छोरीलाई, यो चाहिँ नानी कुरुलीलाई है। सानोमा मैले हुर्काएको नानीको यो दुईवटा त्यो दिदीबहिनीलाई। अब नजाने भएपछि चाहिँ यहीँबाट हालिदिन्छु।
कति परेछ ज्याकेट?
कान्छीलाई यो पनि एक्स्ट्रा हालिदिएको मैले छ्यामाको छोरीलाई भएन। अब यो चाहिँ भयो मेरो कान्छी दिदी पाते आमाको छोरीको छोरीहरूलाई हो क्या, कान्छीलाई यो, जेठीलाई हो, ग्रीष्मालाई, सबै एउटा एउटै कलर रहेछ यो ज्याकेटहरूको त्यतिखेर किन्दाखेरि नै। अब सबैलाई एउटै पठाइदिए पो, एउटै पठाइदिएछ भन्छ नि त, फेरि यसलाई ऊ पठाइदिएछ, उसलाई ऊ पठाइदिएछ भन्छ।
उसले मात्रै किने होइन, यो त मैले नि किने हो।
अनि हो र,
मैले पनि किने हो कि त्यतिखेर।
हो, उसको पैसा मात्रै होइन है गाइजहरू।
त्यही भएर सबै सेम सेम के। अब उनीहरूको मनमा नि उसकै हुन नि त।
गाइजहरू
अनि यो चाहिँ भाउजूहरूको, ठुलो भाउजू र सानो भाउजू क्या। यो चाहिँ पाते आमाको बुहारी, दुईवटा बुहारीको दुईवटा नानीहरूलाई होइन, सानो भाउजू र ठुलो भाउजूको छोरीहरू। मेरो चाहिँ भदैनी। अब भदाइहरूलाई चाहिँ छैन, भदाइहरू ठिटा भइसक्यो, सानो पुन्टा पुन्टीहरूलाई मात्रै किनिदिएको है फुपूले। अब यो सामानहरू कति कति पठाउने हो, धेरै नै भइरहेछ के अरे, कति कति पठाउँछौँ। अब यो जाडोको चाहिँ, जाडोको र यो सानो चाहिँ पठाइदिन्छौँ।
मिला।
अरू चाहिँ अब अलिक इम्पोर्टेन्ट नभएको त अलिक पछि नै लान्छ मलाई है त गाइजहरू। मैले यो अघि नै यस्तो मिलाएर राखेको, यिनीहरू चाहिँ यो कालो झोलामा हालेको चाहिँ पठाइदिन्छौँ हामीले घरको। कहिले लाएर भ्याउने यो पनि कपडा भयो। यो मैले आज ल्याएको हो कि कस्तो छ, लाउनुपर्छ। भयो भयो भयो, अहिले ट्राई गर्नुपर्छ यो कलर।
चाहियो।
होइन 3 केजी नै देखेछ मैले, यो चाहिँ 10 केजी भएछ। आमा दिदीले बनाएको छ, 2 कि 3 केजी हो कि त्यो